ढाँडे बजार खास गरिकन लोहरुङ राईहरूले यो ढाँडे देवीको पूजा गर्ने क्रममा उँधौली र उँभौली पूजा गर्दाखेरि पूजा गरेर ढाँडे देवीलाई खुसी पार्नका निम्ति चाहिँ नि त्यहाँ चाहिँ जागराम बस्ने क्रममा यसरी साकेला नाचेर जागराम बसेको अनि त्यस पछाडि त्यसैको निरन्तरताको रूपमा चाहिँ यो ढाँडे बजार लागेको भन्ने चाहिँ अब जनश्रुति पनि छ र यहाँ मास्टर ढाँडे देवी पनि छन्। अर्को कुरो चाहिँ नि यो मास्टर ढाँडे भिर भन्ने छ। यो ढाँडे भिरमा चाहिँ हाकपारेको लागि चाहिँ यो चाहिँ पहिला यो हाकपारेको उत्पत्ति भएको ए हन हुर्र भन्ने चाहिँ एउटा लौ ढाडी ढाँडे भन्ने चाहिँ एउटा चाहिँ कहानी थियो। त्यो त्यही लौ ढाडी अथवा ढाँडे भन्दा भन्दै छ नि यो फेरि ढाँडे बजार, यो हाकपारे बजारको निरन्तरता पनि हो यो। र यो किराँतहरूको धनुर्बाण, धनुषबाण हान्ने, तीर हान्ने, त्यसको पनि एउटा तारो हान्नेको पनि निरन्तरता थियो, त्यो आज देखिनँ मैले। अनि यहाँ फाल हान्ने पनि चाहिँ यहाँ निरन्तरता थियो, त्यो पनि देखिनँ मैले। अब यसरी यो एउटा किराँत सभ्यताको मूल थलोकै रूपमा ढाँडे बजार अथवा ढाँडे मेलालाई हामीले लिन सक्छौँ। अहिले तपाईँले यहाँ साकेला देखिराख्नु भएको छ। यो चाहिँ अब यो उँधौली सकिएर चाहिँ उँभौली लाग्यो। अब चाहिँ हिलोमा बस्नुपर्छ, झरीमा जानुपर्छ, सारा कुरा जानुपर्छ, फुर्सद हुँदैन। अब त्यहाँ भेला भएर चाहिँ गफसफ गरौँ न त, बातचित गरौँ, भेटाघाटा गरौँ, इष्टमित्र दाजुभाइ सबै भनेर यो चाहिँ तपाईँको चाहिँ भेला हुँदै हुँदै गर्दाखेरि फेरि यसरी ढाँडे मेलाको रूपमा रहेको छ। यहाँ हाट लेखेको रहेछ तर त्यो हाट होइन। हाट भनेको चाहिँ हप्ता हप्तामा किनबेच गर्ने, आफ्नो आवश्यक सामानहरू किन्ने मात्रै हो। तर मेला भनेको चाहिँ पर्वसँग जोडिन्छ। यो उँभौली पर्व र बुद्ध जयन्ती विशेष गरी यो दुईटा पर्वसँग जोडिएको भएकोले यो ढाँडे मेलाको आफ्नै महत्त्व छ र यसको निरन्तरताले हाम्रो चाहिँ सांस्कृतिक पर्यटनको चाहिँ विकास हुनसक्छ भन्ने पनि हामीलाई लागेको छ। र अर्को कुरो चाहिँ ढाँडे मेला भनेको वास्तवमा एउटा किराँत संस्कृतिको झाँकी पनि हो। र यहाँ चाहिँ अब पाङमाली सरुवा विशेष विशेष उत्पादनको बजार पनि हो। यो सरुवाको स्वाद यहाँ खाने र बाहिर खानेमा फरक पर्छ। त्यसैले मान्छेहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि सरुवै खाने हो भने ढाँडे बजारमा आएर खायो भने त्यसको स्वाद चाहिँ ओरिजिनल आउँछ, जैविक आउँछ भन्ने लाग्छ।